नानी खोइ बोलेको?
यी नानीलाई हेर्नुहोस् त, यिनको नाम ममता हो, तर सबैले सहारा भनेर बोलाउँछन्। पोखरा महानगरपालिका वार्ड नम्बर 11 स्थित रानीपौवामा बसोबास गर्ने पानकुमारी खातीले आजभन्दा 7 वर्ष अगाडि एक वृद्ध आमाले लिएर हिँडेको 7 महिनाको बच्चालाई आफूले लिएर पालिन्। कसले दियो तपाईँलाई छोरी? त्यो मान्छे चिन्नुहुन्छ?
एउटा बुढी आमाले 80-90 वर्ष बुढी आमाले दिएको। यिनीहरू फेरि यिनीहरूको जात फेरि के हो भने बाहुन चालिसे, एकदम ठुलो बाहुन चालिसे बेत्रो बाहुन हो अरे। तर यिनीहरूको खानदान यतै छिन्दारा हो भन्छन्, तर मैले चिने छैन।
खानदान चाहिँ छिन्डाडा भनेर तपाईँलाई कसले भन्यो?
मलाई उसको आफ्नो मान्छेहरूले कोही कोहीले भेट्दा त्यसरी भन्छ, तर चाहिँ मलाई थाहा छैन। एउटा आमाले दिएको मलाई रत्नचोकमा। मैले 3टा छोरा छन्, एउटा बहिनी, यत्तिको भएपछि पालेर उद्धान गरेपछि राम्रो होली भनेर लिएको नानी चाहिँ आज यस्तो भयो। अनि बाबाले के भन्नुहुन्छ भने बरु 3टा छोरा मरेर जाउन्, यो छोरीलाई म उद्धान गर्छु, यो छोरीलाई म कसैलाई दिन्न, केही गर्दिनँ भन्नुहुन्छ। बाबाले एकदम माया गर्नुहुन्छ कि बोकेरै हिँड्नुहुन्छ बाबाले। फेरि म भारी बोकेर भने यो छोरीलाई म उद्धान गर्छु, यो छोरीलाई भन्नुहुन्छ कि बाबा।
सानैदेखि आफूले पालेपछि छोराहरूको जति नै माया लाग्न थाल्यो उनलाई, तर सहारा जति ठुली हुँदै जान्छन् उनी हिँड्न नसक्ने, बोल्न नसक्ने, केही गर्न नसक्ने अवस्थामा सहारा पुग्दै जान्छन्। उनीलाई उपचार गर्नका लागि केही त्यस्तो केही गर्नु भएन?
नानीलाई उपचार गर्नको लागि त मैले यसलाई सरकारी अस्पतालमा भएन, खालि मेडिकलमा हो। यसलाई उहाँ आशा केन्द्रमा फ्रीमा दबाई दिन्थे, त्यो दबाईले नभएर मैले आशीर्वाद मेडिकलमा लान्छु। त्यो दबाईले बेगर अन्तकोले फ्रीमा दिएकोले हुन्न। यसलाई हप्तै पछि लानुपर्छ, निमोनिया छ, सन्चो हुन्न, यसलाई हप्तै पछि दबाई गर्नु लानुपर्छ। अनि दिसा पिसाब भने बिस्तारैमा हो, कहिले त पुऱ्याउनै गाह्रो हुन्छ। अनि यस्तो सलहरू कालोहरू हालिदिन्छु, कहिले त लास्टै बिमार हुन्छ। यसको दिमाग छैन अरे कि, दिमाग छैन अरे क्या, दिमागले काम गरेको छैन अरे। केही स्वर पाउन, यहाँ त खसुला, यहाँ त लोटुला, लोटेर मरुला, यो तातो ग्यास बाले नि यसरी हात हाल्न जान्छ, यस्तो बत्तीहरू जलायो भने यसरी गर्छ माथि, केही थाहा पाउन्न यसले।
केही पनि केही थाहा पाउँदैन उसले। कान सुन्छ कि सुन्दैन नानीले?
कान त सुन्न यसो कठेर कठेर सुन्छ, तर सुने पनि यसको होस छैन, दिमागै छैन यसको। तर डक्टरले भन्नुभएको उहाँलाई चाहिँ दिमाग छैन भन्नुभयो।
जस्तो अब तपाईँले पनि अरू नै मान्छेबाट ल्याउनु भएको रहेछ। पान कुमारीलाई धेरैले यस्तो अपाङ्ग किन पालेर बस्छेस पनि भने, 7-7 वर्षसम्म पाले उनी भन्छन्। सानैदेखि आफूले पालेपछि छोराहरूको जति नै माया लाग्न थाल्यो उनी भन्छन्।
एउटा 3टा छोरा थिए, यत्तिकै छोरी भएपछि 3 भाइको बहिनी होली भन्ने मलाई मायाले नि ल्याएँ होइन। आज यस्तो भयो के गर्नु, कहीँ दिन नि सक्दिनँ के बाबु मैले यसलाई, मेरो सासै यही हो, अब त्यही हो। नल्याउनु थियो ल्याएँ, ल्याएपछि माया लाग्दो रहेछ। एकछिन पनि मैले यसलाई छोड्नु पनि सक्दिनँ कि मैले, किनभने अर्काले पाए पनि बरु त्यो 3टा छोराको माया लागेन, हात खुट्टा छ गरेर खान्छन्, तर यसले गरेर खान त सक्दैन, जमाना ठिक छैन, तर मैले छोड्न सक्दिनँ कि बाबु यसलाई। त्यही हो मैले भन्ने गरेको, त्यही हो। बाबुले पनि एकछिन पनि छोड्न सक्नुहुन्न। आएर कामबाट आउनुहुन्छ, आउनुभयो भने नानी बाबु खै भन्नुहुन्छ, अनि सुतेछ भने नि उठाएर अनि उसलाई खुवाएर एक गाँस खुवाएर अनि काखा हालेर चेपेर अनि बल्ल खानुहुन्छ। बाबाले पनि त्यस्तो माया गर्नुहुन्छ कि, तर हामीले पालेको हिंसा गरेर हेला होचो गरेको होइन, किन भनेपछि हाम्रो अलिकति अवस्था कमजोर हुनाले सकिएन भन्ने हाम्रो धारणा हो। हेर्नुहोस्, हाम्रो बागलुङ हो, छोराहरू हुर्के खान्, हुर्किन त आफैले कमाउँछन्, उनीहरूलाई ठिक्क हुन्छ है, छोराहरूको पनि के आश गर्ने भनेर अनि यही छोरीलाई अब बुढाले एक गाँस खुवाउने, बुढीले एक गाँस खुवाउने, यसैलाई हुर्काएर यसैलाई राम्रो गराएर मर्न पाए हुन्थ्यो भन्ने यसैको मात्रै आश छ कि।
घर कहाँ आमा तपाईँको? कसले जन्माएको होला केही थाहा भएन है?
त्यो त थाहा भएन, तर बाहुन चालिसेको छोरी हो भनेर त भन्छन्, तर मैले मेरो नामबाट जन्म दर्ता बनाइदिएछु।
ए 7 महिनादेखि 7 वर्षकी बनाइन् उनले। तर जति उमेर बढ्दै जान्छ नानी बोल्न छोड्दै जान्छिन्, जति उमेर बढ्दै जान्छ नानी हिँड्न छोड्दै जान्छिन्। छोरी हुन्छ भनेर अरू कसैले लिएर हिँडेको बच्चा ल्याएर पालिन्। उनको सानो त्यो बच्चाको बारेमा केही थाहा छ तपाईँलाई?
अब आर्थिक अवस्था त हामीलाई यहाँ हामी नजिकै आउँदाखेरि त अब यिनीहरू बाउ छोरी अनि आमा मात्रै आएका हुन्। पकाउने खाने त छ, निर्वाह चाहिँ चल्छ, तर अब उहाँको छोरीलाई पर्छ त अब राम्रो ठाउँमा पढाउन, अब राम्रो व्यवस्था भएको भए त अब त्यस्तै संस्थाहरूमा पनि लहर राख्न सक्थ्यो होला नि, केही गर्थ्यो होला नि, त्यस्तो चाहिँ गर्न सक्ने खाले छैनन्। उसको आमाले बच्चालाई चाहिँ जे होस् माया नै गर्छ होइन, अनि त्यस्तै नै छ। आर्थिक अवस्था कमजोर छ,
आर्थिक अवस्था कमजोर छ, नानी बोल्न नसकिने रहेछ है।
बोल्न सक्दैन आमा। हिँड्न त डोर्यायो भने अलिअलि सक्छ। अब मम्मी बाबा चाहिँ कहिलेकाहीँ उसको सुरमा भन्छ, नत्र भन्दैन।
आऊ यता आऊ, आऊ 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 आऊ।
आइज कि त
उसलाई ओ नानी ढोका खोलिदिनुहोस्
खोइ त बोलाउनु न त हामीले सारा भन्यो भने जुरुक्क हेर्छ।
यिनलाई आफ्नो आमा चाहिँ जन्मदिने आमा चाहिँ को भन्ने थाहा नै छैन है।
म त चिनेको पनि छैन, थाहा पनि छैन, बाउ मरेको रे, आमा को हो के हो मलाई केही थाहा छैन।
तर मम्मी चाहिँ कस्तो राम्रो भन्दो रहेछ त नानीले।
मम्मी त भन्छ, पहिला पहिला एकहोरो आमा भन्थ्यो, अहिले चाहिँ मैले कान छेर्दैदेखि दाईहरूले मम्मी भनेको भएर उसले दाईहरूले भनेको शब्द सुनेर मम्मी भन्छ, एकहोरो मम्मी भन्छ। अनि अझ त बाबा पनि भन्छ, कहिले कहिले त ए बाबु भन्छ।
अस्ति त अङ्कल पनि भने कि है,
अस्ति त घर पनि बालाई अङ्कल अरे, हिजो कोठै गएर यसलाई चक्लेट दिनु जानुभएको, अनि त्यहाँ त ओ अङ्कल अरे
बोल्छ कि बेला बेला त। सारा यहाँ आइज न, बोल्छ ऊ धेरै सबै बुझ्छ, यहाँ आइज न, ला मिठाई दिन्छु म।
भाइदी पोपीले लाने अरे, ओ फुपूले बोलाएको हेर त।
सारा ला ला के आइज ल, कम बाटी छस् त।
कान सुन्दो रहेछ क्या?
सुन्छ के,
कान चाहिँ सुन्छ है।
सुन्छ। यसले पोरी फर्काउनु नजाने के हो सर, सुन्छ के यसले। घाममा राखिदियो भने टाँटी हुन्छ, भित्र राख्यो भने चाहिँ त्यस्तो लङ्गली हुन्छ कि।
न आमा कहाँ गएको थियो भन न सारा। मम्मी
उता उता मम्मी ऊ मम्मी ऊ।
ओ आमा, आमा ए आमा
नानी खोइ बोलेको?
मैले अब यसलाई अपाङ्ग भत्ता बनाइदिनु पर्यो नि, जन्म दर्ता बनाइदिन्छु।
जन्मदर्ता बनाइदिनु भयो।
अब अरूले सारा भन्ने नाम राखेन, हामीले चाहिँ हाम्रै नामबाट हामीले ममता खाती भनेर बनाइदिए, त्यही हो। अनि यहाँहरू हिँड्ने दिदीबहिनीहरूले एकदम माया लाएर हजुरलाई गाह्रो भयो साह्रो भयो बिचरा यस्तो सास सन्जेल त यस्तो गर्नुहुन्छ, हजुरलाई लुच्दिरहेछ, हजुरलाई पिट्दिरहेछ, कसरी सक्नुहुन्छ भन्नुहुन्छ है। ठिकै छ, अब मैले गरेको हो, अब मैले माया लाएर लिएको, मैले यसलाई त्याग्न सक्दिनँ, हेला गर्न सक्दिनँ। मैले अब यसको गुमुट खाएर 6-7 वर्षसम्म हुर्काएँ, अब मैले कहीँ दिन सक्दिनँ, केही गर्न सक्दिनँ भनेर मैले बरु त्यो तिनवटा छोराको भन्दा नि यसको माया लाग्छ कि यसलाई अरूले मेरो छोरालाई बरु अरूले पिटेर मारे पनि मलाई मतलब छैन, तर मेरो छोरीलाई कसैले छिस्स केही भने पनि मलाई एकदम दुःख लाग्छ कि। तर यसलाई कसैले गाली गरे, कसैले नराम्रो भन्यो भने मलाई एकदम मन दुख्छ कि। बरु कि म पनि मर्छु, यसलाई नि मार्छु, नभए म बाँचुन्जेल यसलाई दुःख दिन्न भन्ने मलाई त्यति साह्रै माया लाग्छ कि यसको लागि मलाई। किन किन बरु त तिनवटा छोराको माया लाग्दैन। यसलाई कसैले गाली गऱ्यो भने, लाती भन्यो भने, अपाङ्ग भन्यो भने, यसलाई कसैले यसो छर्के आँखाले हेऱ्यो भने मलाई त्यसलाई थात्तै ठटाउने जस्तो रिस उठ्छ।
आफैले नपाएको छोरछोरी पनि
नपाए पनि मलाई त्यस्तो माया लाग्छ कि यो नानीलाई। बरु तिनवटा छोराको मलाई माया छैन, यो छोरीलाई यसको बाबुआमा नहुने जब तुरतुर्के अपाङ्ग भनेपछि हामीले उड्डान दिने नै यस्तालाई हो।
हो कि होइन बाबु?
तर तपाईँ आफैसित पनि केही रहन्छ,
केही नभए पनि मलाई त्यति माया लाग्छ र पनि मैले दुःख गरेर पनि मैले यो छोरीलाई पाल्छु, तर मैले हेला गर्दिनँ के। हेर्नुहोस्, मान्छेले बच्चा पाएर छोडेर हिँड्छन्, फालेर हिँड्छन् है, तर मैले त्यस्तो गरेन। यो छोरीलाई मैले बरु तिनवटा छोराले त्यागेर भए पनि यसलाई मैले मान्छे नै बनाएर राम्रै गराएर म बाँचुन्जेल राम्रो गराउँछु। म मऱ्यो भनेपछि अपाङ्ग भत्ता मिलाइदिएर एउटा गतिलो हाटामा सुम्पिदिएर मरुला भन्ने मलाई त्यही छ कि ढोका यो नानीलाई। यो यसले भात भोक लाग्यो भन्दैन, भात खान जान्दैन, बिस्कुट दिएको टिपेर खान्छ, भात खान जान्दैन, रातभरि रुन्छ, राति घट घट 2 कप 3 कप पानी खान्छ। यसलाई कसले खुवाउँछ त? पानी त खुवाइदिन्न, अरूले बुझ्दैन होइन भन्नुहोस् त। यसलाई पानी खान दिन पर्यो, यसले राति भुकाउँछ, यसलाई खाना दिन पर्यो, राति मुछे छामेर फेरिदिनु पर्यो। म आमाले जस्तो त अरूले त गर्दैन भनेर मैले कतिले लौ राख्नु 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 हजुरलाई आनन्द हुन्छ भन्छन्। अह, मैले राख्दैन। म सास सन्जेल म आफै गु सोर्छु, म आफै मुछ सोर्छु, म आफै राख्छु भनेको छु मैले।
तपाईँको आफ्नै परिवार चलाउनु पनि धौधौ रहेछ।
धौ छ मलाई, एकदम गाह्रो छ। छोराहरू आफै कमाउँछन्, आफै खान्छन्, दिन पनि परे होइन, लिन पनि परे होइन। यही छोरी हो, यही छोरीलाई मैले जसरी भए पनि एक गाँस त खुवाउँछु के। अघि त्यहाँ लगाइदिएँ, एउटा लेखेँ हिजो 100 रुपियाँ त्यो सिद्धिसक्यो। बाबु नगर ह्या सारा।
तपाईँले यो नानीलाई यहाँबाट बाहिर कतै यो सन्चो हुन्छ कि भनेर कहीँ लानु भएको छैन तपाईँले?
मैले लान र लएँ, कहाँ लएँ भन्नुहुन्छ भने मैले सिर्जना चोक बैदेगा लएँ। बैदेगा 2 महिना सेकेको 60,000 लिएँ है, दिनको 1000 लिएँ। मेरो छोरी राम्रो हुने भएपछि त्यति बेला त हाम्रो त दोकान थियो, राम्रो हुने भएपछि भनेर कहिले बुढाले कहिले बुढीले गरेर लिएर हिँड्यौँ। लिएर हिँडेपछि अनि त्यहाँबाट सेक्दा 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 त यसले थाहा पाइ, करन्त राम्रो त थाहा पाइ। थाहा पाउँदाखेरि यसले मानिने। अनि 2 महिनाको भयो 60,000 भयो बाबु भने, 60,000 हुँदाखेरि मसँग पैसा पुगेन। नपुगेर फेरि मैले घाँटी सिक्री फुकालेर बेचेर अनि यसको उपचार गरेर 2 महिनाको 60,000 बुझाएर अनि मैले त्यहाँबाट सेक्न लान छोडेको।
पैसा नभएको कारणले लिएर जान सक्नु भएन।
सेक्न लगेन, सिक्री बेचेँ, यसको उपचार गरेँ। त्यहाँ फेरि वन कपास, गाईको घिउ, मलम सलम, खाने दबाई सबै सब दिनुभएको थियो त्यो बुवाले है, सिर्जनचोक बैदीका। अनि त्यहाँबाट 60,000 बुझाएँ, सिक्री बेचेँ, 4,000 घाटा पऱ्यो, 60,000 बुझाएर 4,000 घाटा पऱ्यो नि ठिकै छ, मेरो छोरी राम्रो भयो भनेपछि लगाएँ। अनि फेरि आशीर्वाद बुवाको सिर्जन चोकबाट यसलाई ल्याएदेखि त्यही बुवाका लान्छु मैले आशीर्वादमा। त्यो बुवाले बाबु माया कस्तो घाँडो बेहोर्यौ तिमीले, कति दुःख पाऊ माया भन्नुहुन्छ। होइन बुवा त्यसो नभन्नुहोस्, मलाई आशिष दिनुहोस्, मेरो छोरी मेरो सास सन्जेल बाँचे, राम्रो भयो भने होली, नराम्रो भयो भने नहोली, भयो ठिक छ, बरु आशिष दिनुहोस् भन्छु। अनि त्यो बुवाले कहिले कहिले निमन्नेको दबाई, कहिले कहिले पैसा लिनुहुन्न कि त्यो बुवाले निमन्नेको दबाई। अनि भए नभए मैले दिन्न बाबु, अह यसलाई।
यो नानीलाई हाम्रो यो च्यानल मार्फत थुप्रो मानिसहरूले हेरिरहनु भएको छ होइन, जतिले हेर्नु भएको छ, नानीको स्थिति यस्तो रहेछ, तपाईँको पनि स्थिति आर्थिक स्थिति एकदम कमजोर रहेछ। तपाईँ अब के गर्ने होला? हामीलाई हेरिरहने दर्शकहरूलाई केही सहयोग गरिदिनुहोस् नानीको लागि, उपचारको लागि भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो त अब नानीलाई सहयोग गर्दै हुँदो केही गर्दै हुँदो अब धेरैले भन्नुभयो भन्न त, यो नानीको अपाङ्ग भत्ता कति आउँथ्यो अहिलेसम्म, कति पैसा पाउँथ्यो अहिलेसम्म, यो नानीलाई यत्रो 7 वर्षसम्म तपाईँले फगतीमा नानीको पैसा खेर गयो भनेर सबै दिदीबहिनीहरूले पनि भन्नुभयो। त्यही हो, अब अरू त मैले के भन्नु र, छोरीको साह्रै माया लाग्छ। त्यो तिनवटा छोराको भन्दा नि यही छोरीको माया छ, हिर्किसो छ। बाउले जति खाए पनि, जाँड खाए पनि, नखाए पनि, कामबाट थाकेर आए पनि, राति आए पनि हतपट्ट छोरी खै भनेर छोरीको मुख खोलेर हेरेर मात्रै भात खानुहुन्छ।
तपाईँको खास जिल्ला चाहिँ, तपाईँहरूको वासस्थान चाहिँ, स्थायी बसोबास
बागलुङ,
बागलुङ कहाँ?
बागलुङ रामरेखा हो र नम्बर 1 हो।
तपाईँको नाम चाहिँ?
मेरो पानकुमारी खाती।